महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधान त बाहिरिने भए पनि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। नेतृत्वको यो रस्साकसीमा कतिपय आकांक्षीले सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी गतिविधि अघि बढाएका छन्। यसरी आगामी महाधिवेशनको तयारीमा जुट्ने कांग्रेस नेता हुन् डाक्टर शेखर कोइराला। कोइरालाले पार्टी संस्थापन पक्षलाई चुनौती दिँदै 15औं महाधिवेशनको तयारी अगाडि बढाएका छन्। पार्टी केन्द्रले मंसिर 22 गतेको प्रदेश सम्मेलन अगाडि कुनै कार्यक्रम नराखिएको सर्कुलर सभापतिहरूलाई पठाएको थियो, तर शेखर समूहले कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको कार्यक्रम राखेरै छाड्यो। विरोधका बीच बुधबार कार्यक्रम समापन भएको छ। शेखर समूहले प्रथम ऐतिहासिक कोशी प्रदेश स्तरीय पालिका सभापति प्रशिक्षण कार्यक्रम 2081 गरेको हो। त्यहाँ कोशी प्रदेशका 137 पालिका सभापति तथा देशका महानगर सभापतिहरूलाई बोलाइएको थियो। यसको आयोजक मोरङका 17 पालिका समिति भनिएको थियो। यसबाट शेखर समूहले प्रदेश सम्मेलन अगाडि नै 15औं महाधिवेशनको तयारीमा जुटेको सन्देश दिएको छ। इतर पक्ष भए पनि पार्टी नेतृत्वकै शैलीमा प्रशिक्षण कार्यक्रम राखिएको हो। कार्यक्रमलाई डाक्टर शेखर कोइरालाले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा शेखरले महाधिवेशन समयमा गर्ने गरी संस्थापनले तयारी नगरेको भन्दै चर्को आलोचना समेत गरेका थिए। शेखरले पार्टी संस्थापनले कार्यक्रम नराख्न गरेको सर्कुलरलाई धम्कीको संज्ञा दिएका थिए। महाधिवेशन निकट हुँदा जिम्मेवार नेताहरूले कार्यक्रम गर्ने विषय स्वाभाविक भएको कतिपय नेताहरूको तर्क छ भने कतिपयले केन्द्रले सर्कुलर जारी गर्दा समेत भेला नरोक्नु गलत भएको बताएका छन्। देखिनलाई प्रदेशभित्रका पालिका सभापतिलाई बोलाइएको भए पनि शेखरले 15औं महाधिवेशनको तयारी अगाडि बढाउने प्रयत्न स्वरूप यस्तो कार्यक्रम गरेको कांग्रेस वृत्तमा चर्चा छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुराने नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउबासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। कोइराला समूहबाटै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वको आकांक्षी भएको भए पनि कोइराला र थापा आकांक्षी हुँदा अहिलेको इतर समूह नै महाधिवेशनसम्म तितरबितर हुने कतिपयको अनुमान छ। त्यसमाथि सभापति देउवा बाहिरिँदै गर्दा उनको आशीर्वाद कसलाई प्राप्त हुन्छ भन्ने कुराले पनि आगामी नेतृत्व कसको पल्टामा पर्ने भन्ने निदो हुने भएकाले उनको आशीर्वाद पर्खेर बसेका आकांक्षीहरू समेत धेरै छन्। नेतृत्व परिवर्तनको रस्ताकसी कांग्रेसभित्र अहिलेदेखि नै चलेको भए पनि अन्तिममा नेतृत्व कसले पाउने भन्ने चाहिँ समयले नै बताउनेछ।